मङ्गोल नेसनल अर्गनाइजेसनको प्रेसिडेन्ट हुन चाहनुहुन्थ्यो तपाईँलाई यही आरोप छ।
त्यो म कुनै पनि चाहना थिएन है। त्यो आरोप त छ, आरोप त लगाउनु भयो उहाँहरूले होइन, कुनै पनि छैन।
ठुलो धनराशि, ठुलो आर्थिकको चलखेल भएको छ, ठमनले लिएको छ र अर्को पार्टी फुटाएर गएको छ, नेसनल रिपब्लिक गठन गरेको छ भन्ने आरोप छ।
त्यो आरोप हो, त्यो आरोप हो है, हो त्यो छैन, त्यसमा त्यो छैन। अब यसमा चाहिँ मैले के भन्न चाहन्छु भने
त्यति धेरै पैसा तपाईँले पाउनुभयो, कुनै न कुनै एजेन्टबाट पाउनुभयो।
कुनै पनि त्यो छैन, त्यो त हजुर प्रस्याउँदैछु त्यो
उसले ठुलो आर्थिक चलखेल गरेपछि, प्राप्ति गरेपछि ऊ चाहिँ पार्टी फुटायो, मङ्गोल फुटायो भन्ने आरोप छ।
त्यो नितान्तै गलत आरोप है। अब गोपाल गुरुङ बन्न खोज्यो होइन, प्रेसिडेन्ट बन्न खोज्यो भन्ने कुरा त आरोप त एमएनओमै 7 वर्ष खेपेको, त्यहाँभित्र खेपे नि हो खेपेकै हो, कन्फर्म हो।
तपाईँले खेप्नु भयो, ठमन बुढा मगरले यो खेपेकै हो, भोगेकै हो यो चाहिँ। तपाईँले एउटा आरोप यो पनि छ, उसले मङ्गोललाई बेचिसक्यो, बिर्सिसक्यो ठमनले, मङ्गोल शब्द नै राखेन उसको पार्टीमा भन्ने आरोप छ तपाईँलाई।
त्यो मंगोलिजम फिलोसफी जसले हो त्यो जसले त्यो भन्छ नि उसले त्यो दर्शनै बुझेको छैन के इनिसिएसनमा हो गन्तव्यमा पुग्छ, मङ्गोलबाटको गन्तव्यमा पक्का पुग्छ।
नेसनल रिपब्लिक अब कहाँ पुग्छ? पक्का पुग्छ? कहिलेसम्म पुग्छ यो चाहिँ?
मङ्गोल भन्ने जुन नाम छ नि मङ्गोल नेसनल अर्गनाइजेसनको, त्यही नाम नै तपाईँको सबैभन्दा ब्लकेजको रूपमा थियो। 25 वर्षसम्म सत्तामा जबसम्म पुग्दैन होइन तबसम्म चाहिँ यो देश बन्दै बन्दैन सर।
चुनावमा प्रतिस्पर्धा गराउनु सकिन्छ?
प्रतिस्पर्धा गर्ने हजुर सकिन्छ।
कहिलेसम्म सकिन्छ होला?
गणतन्त्रलाई हामीले त्यति मान्यता हामी दिँदैनौँ, लोकतन्त्रलाई हामी दिन्छौँ।
नेसनल रिपब्लिकको बारेमा के छ त यो विषयमा हामी छलफल र कुराकानी गर्दैछौँ, जसमा प्रेसिडेन्ट हुनुहुन्छ ठमन बुढा मगरजी हुनुहुन्छ। उहाँसँग हामी आज विषयवस्तु फरक किसिमको कुराकानी गर्नेछौँ। तपाईँले आफ्नो सल्लाह सुझाव पनि राख्न सक्नुहुनेछ। अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया पनि राख्नुहोला। सर नमस्कार, हजुरलाई स्वागत छ कार्यक्रममा।
हजुर हजुर नमस्कार, धन्यवाद सर। हजुर एकदमै ठिक छ सर।
आराम हुनुहुन्छ सर?
हजुर
हजुर त निकै वफादार मान्छे, मङ्गोल नेसनल अर्गनाइजेसनमा हुँदाखेरि धेरैले चिन्नु भएको छ।
हजुर
अहिले तपाईँको नेतृत्वमा नेसनल रिपब्लिक नेपाल गठन गर्नुभएको छ, जसको प्रेसिडेन्ट तपाईँ हुनुहुन्छ होइन?
हजुर सर, हजुर एकदम सर। हजुर
प्रेसिडेन्ट भन्दाखेरि अथवा अध्यक्ष भन्न मिल्दैन नेपालीमा, सभापति तथा अध्यक्ष,
हजुर हामीले प्रेसिडेन्ट भन्ने शब्दलाई नै बढी प्रायोरिटी दिनुको केही कारणहरू छन्।
यो त अङ्ग्रेजी अर्थ लाग्यो नि, शब्द लाग्यो।
हो। अब खास गरी यो नेपालमा जति पनि मूलवासीहरूको भाषा छ, मगर, गुरुङ, राई, लिम्बू, थारू होइन लगायतका मूलवासीको भाषाले राष्ट्रिय मान्यता अझै पनि पाएको छैन। र यो भाषा चाहिँ के हुँदो रहेछ भने हामीले व्यवहारिक रूपमा अब साधारण अर्थमा बोल्दा त त्यति असर परेन, तर भाषाले चाहिँ दीर्घकालमा तपाईँको धेरै जगमा चाहिँ असर गर्दो रहेछ। मतलब यसको कानुनी रूपहरू, एउटा ऐतिहासिक रूपहरू, सबै कुराहरू। र यो चाहिँ तपाईँको जसको भाषा हो, जुन यो खस भाषा त यो मूलभाषीको त होइन, अनि यो जसको भाषा हो त्यो अन्तिममा चाहिँ त्यसको अर्थ लगाउने र टुङ्गो लगाउने काम उसैको नै हुने भएको हुनाले, र अर्को कुरा त्यो हेपाइको प्रविधि र एक खालको चाहिँ प्रक्रियामा चाहिँ गडबड गर्ने प्रवृत्ति भएको हुनाले हामीले खास गरी बोल्न त हामी प्रेसिडेन्ट के अरे अध्यक्ष बोल्दा पनि भइहाल्यो, समस्या भएन, तर हामीले प्रेसिडेन्ट भन्ने शब्दलाई नै हामीले बढी मात्रामा प्रायोरिटी गर्न खोजेको सर।
जस्तो मङ्गोलको आफ्नो तपाईँ मूलवासीहरूको भाषा छैन भन्नुभयो होइन,
भाषा छ तर राष्ट्रिय मान्यता प्राप्त गर्न सकेन, पाएको छैन अहिलेसम्म।
भाषा कस्तो छ?
जस्तै अब मगर भाषा, गुरुङ भाषा, राई भाषा, लिम्बू भाषा जति पनि बोलिरहेको छ होइन, यो भाषा जुन इतिहासकालदेखि नै अब बोल्दै आएको समय थियो, तर बिचमा आएर जुन आर्य शासकहरूले अब बोल्न दिएन, लेख्न दिएन, ब्लक गर्यो भनौँ न, बन्देज गरायो, त्यो समयदेखि चाहिँ यो छायामा पर्दै पछाडि पर्दै आएको अवस्था हो सर।
यसको मतलब चाहिँ अध्यक्ष र सभापति तपाईँहरूले राख्न सक्नु भएन। तपाईँको आरोप छ कि जसको राज्य सत्तामा छन् उनीहरूले चाहिँ यो शब्द प्रयोग गर्नु दिएनन् भन्ने कुरा हो यो दर्ता प्रक्रियामा।
बोल्न मिल हो। अब यस्तो छ, यो दर्ता प्रक्रियामा नेसनल रिपब्लिक नेपालकै कुरा यहाँले चाहिँ सोध्न खोज्नुभयो जस्तो मलाई लाग्यो।
हो, हजुर, अङ्ग्रेजीमा छ तपाईँको पार्टीको नाम, पार्टी हो यो, पार्टी होइन, दल नै हो, पार्टीगत रूपमै हो।
हो, दल नै हो, राष्ट्रिय दल नै हो, एकदम दलै हो।
त्यसो भए नेसनल रिपब्लिक नेपाल होइन, यो पनि अङ्ग्रेजीमा छ नाम चाहिँ।
हो हजुर, अङ्ग्रेजीमै छ हो यस।
प्रेसिडेन्ट भन्नुहुन्छ तपाईँहरू होइन, प्रेसिडेन्ट तपाईँ आफै नै हो फेरि होइन।
हजुर हो सर, हो एकदमै हो।
अब सजिलो भाषामा नेपाली जनताले बुझ्नुपर्ने भाषा त अध्यक्ष अथवा सचिव, सरी अध्यक्ष अथवा सभापति भनेर बुझ्ने गर्छन् होइन।
अध्यक्ष नेपालको सन्दर्भमा सभापति भन्नुभयो, एकदम सही कुरा हो। यसलाई चाहिँ मैले थोरै सन्दर्भ चाहिँ फेरि पनि जोडेँ। अब नेसनल रिपब्लिक नेपाल खासमा हामीले यसलाई खस भाषा अथवा हजुर
नेसनल, हजुर, नेसनल रिपब्लिक नेपाललाई जनतालाई कसरी बुझाउनुहुन्छ? तपाईँलाई हेर्दै हुनुहुन्छ यति बेला, नेसनल रिपब्लिक नेपाल अङ्ग्रेजीमा छ यो शब्द चाहिँ होइन, नेपालीमा के भन्नुहुन्छ तपाईँ?
हजुर हो नेपालीमा हामीले प्रस्ताव गरेको नाम चाहिँ राष्ट्रिय लोकतन्त्र नेपाल है। नेपालीमा चाहिँ खस भाषामा यो राष्ट्रिय लोकतन्त्र नेपाल भन्ने हामी प्रस्ताव लिएर गएको हो। तर पछाडि चाहिँ उहाँहरूले अन्तिममा अब टुङ्गो लगाउने सबै कुराहरू गर्दाखेरि त यो भाषाको अब अलिकति फैसला गर्ने अधिकार उहाँहरूकोमै भनौँ न आर्य समुदाय होइन, उहाँहरूकै भएको हुनाले रिपब्लिक भनेको लोकतन्त्र हुँदैन।
यो गणतन्त्र हुन्छ भन्ने सेन्समा चाहिँ लैजानुभयो। अनि अन्तिममा अब रिपब्लिक भनेको लोकतन्त्र, हामीले भनेका छौँ फेरि लोकतन्त्र, उहाँहरू भन्नुहुन्छ फेरि गणतन्त्र हो। यो कुरामा बाझिएपछि चाहिँ हामीले हजुर हो हामी लोकतन्त्र मान्छ सर, लोकतन्त्र मान्छ।
हजुरहरू जस्तै तपाईँ नेसनल रिपब्लिकले गणतन्त्र मान्छ कि लोकतन्त्र मान्छ? लोकतन्त्र।
त्यसै कारणले गर्दा हामी रिपब्लिक मिन्स हामी लोकतन्त्र नै हामी दाबी गरेका हौँ।
अहिलेको देशको गणतन्त्र तपाईँहरू मान्ने छैन?
हजुर, गणतन्त्रलाई हामीले त्यति मान्यता हामी दिँदैनौँ, लोकतन्त्रलाई हामी दिन्छौँ।
लोकतन्त्र
हो न त गणतन्त्र र लोकतन्त्र यो संसारमा यो चाहिँ तपाईँको जनताकै शासन हो।
परिवर्तन भएको छ देशमा, गणतन्त्र नेपाल छ होइन?
हो हो तपाईँको लोकतन्त्र के अरे रिपब्लिक भन्ने जुन कुरा छ त्यो जनताकै शासन हो खासमा, वर्ल्डमा चाहिँ आएको कुरा।
हजुर।
तर यो ब्राह्मणवादको चाहिँ एउटा नीति छ यो राजनीतिमा, यसले चाहिँ तपाईँको गणतन्त्र र लोकतन्त्रको अर्थ, असर र त्यसको चाहिँ एउटा घाटा नाफाको कुरालाई चाहिँ आफ्नो आफ्नो एसेन्समा लगेर चाहिँ यिनीहरूले राजनीति रुल गरिरहेको छ कि। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के त चाहिने भनेको वर्ल्डकै एउटा चाहिँ रिपब्लिक, अब नेपालमा चाहिँ ल्याउन खोजेको गणतन्त्र चाहिँ भनेको एउटा गण, एउटा ग्रुपिजमको चाहिँ एक खालको सिस्टमलाई चाहिँ लागू गर्न खोज्यो। हामीले भनेको होल समुदायलाई, सिङ्गो लोक समुदायलाई मूलधारमा लानुपर्छ भन्ने एउटा प्रक्रियामा चाहिँ हामी अगाडि बढ्न खोजेको सर है। त्यसै कारणले गर्दाखेरि उहाँहरूले यो शब्दमा बाझिएको हुनाले हामी त्यो नलैजाउँ, हामी नेसनल रिपब्लिक नेपाल अङ्ग्रेजीलाई नै हामी मान्यता दिन्छौँ भनेर अन्ततगत हामीले यही दर्ता गरेर अगाडि बढेको सर हामी।
अब तपाईँ कुनै बेला मङ्गोल नेसनल अर्गनाइजेसनको निकै वफादार कार्यकर्ता भनौँ, तपाईँलाई नेताको रूपमा पनि धेरैजनाले मान्ने गरेका थिए, मङ्गोल अर्गनाइजेसनमा आबद्ध हुनेहरूले चाहिँ तपाईँ एकाएक चाहिँ नेपाल रिपब्लिकमा समावेश हुनुभयो, गठन गर्नुभयो,
हजुर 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 सर, हजुर हो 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 हजुर हजुर। समावेश भन्दा पनि आफैले नै हामी निर्माण गऱ्यौँ। हजुर हजुर, निर्माण, हजुर हजुर हजुर, हो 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 हो।
निर्माण गर्नुभयो, आफै गठन गर्नु, तपाईँकै नेतृत्वमा गठन भएको छ। कति वर्ष भयो यो?
2 वर्षमा लाग्दैछ, 1 वर्ष पुरा भएर 2मा लाग्दैछ।
2 वर्ष। 2 वर्षको यात्रामा हुनुहुन्छ तपाईँ।
हजुर सर, यात्रामा छौँ। हजुर सर, नेपालको।
नेसनल रिपब्लिक नेपाल चाहिँ त्यसको प्रेसिडेन्ट तपाईँ हुनुहुन्छ।
हजुर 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 सर, हजुर
बजारमा अथवा बाहिर सुन्ने गरेका छौँ कि हामीले ठमन बुढा मगर मङ्गोल नेसनल अर्गनाइजेसनमा अटाएन, उसँग धेरै स्वार्थ थियो, ऊ नेतृत्वमा पुग्न चाहन्थ्यो भन्ने कुराहरू आरोप छ।
हजुर हजुर सर, हजुर हजुर हजुर।
नेतृत्वमा ऊ आउन चाहन्थ्यो, आउन सकेन र रोकियो र उसले नेसनल रिपब्लिक गठन गरेको छ भन्ने कुरा आरोपहरू छन्।
स्पष्ट बनाउनु पर्छ हैन। अब जुन खालको आरोपहरू अब आइराखेको छ, शुभचिन्तकहरूले अब एक खालको कुराहरू कन्फ्युजन हुनु स्वाभाविक हो र विपरीत खालको व्यक्तिहरूले अब अनावश्यक आरोप लाउनु एउटा खालको कुरा हो। यसलाई हामीले धारावाहिक रूपमा अब हामी प्रस्ट्याएर अगाडि बढी नै राखेका छौँ। हामी प्रस्ट्याउनु पनि पर्छ, खण्डन गर्नु पनि पर्छ। सबैभन्दा पहिलो कुरा चाहिँ के हो भने मङ्गोलवाद दर्शनको एउटा प्रतिपादक डाक्टर गोपाल गुरुङ हुनुहुन्छ। मङ्गोलवाद दर्शनको एउटा गन्तव्यमा अथवा त्यो उद्देश्य हैन, गन्तव्यमा पुग्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसन एउटा साधन हो है। त्यो साधनमा चढेर त्यसलाई नेतृत्व गराएर गन्तव्यमा पुग्ने भन्ने कुरा हो। यही कुरालाई मध्यनजर गरेर म सन् 2014मा मङ्गोलवाद दर्शनको गन्तव्यमा मङ्गोल नेसनल अर्गनाइजेसन पुग्छ भन्ने हिसाबले नै हिजो जुन सङ्गठन पश्चिम नेपालमा जिरो नै थियो, केही पनि थिएन, इभन राष्ट्रव्यापी रूपमा पनि थिएन, भनौँ भने इतिहास त पुरानो होला तर पनि त्यो लेभलमा आउन सकेको अवस्था थिएन। तर मैले पहिलो कुरा मेरो थट अफ एनालाइसिस भन्छ तपाईँको जुन मङ्गोलवाद दर्शनको एउटा थट, एउटा विचारधारा, फिलोसफी, पहिला कुरा म क्लियर भएँ कि क्लियर भइसकेपछि यो गन्तव्यमा यो साधन पुग्छ भनेर अगाडि बढ्यो र एउटा राष्ट्रव्यापी सुरुमा इनिसिएसन पश्चिमबाट मै नै लिएँ। स्टार्टिङमा चाहिँ मैले नै इनिसिएसन लिएँ, थपमा साथीहरू थुप्रै आउनुभयो, साथ सहयोग गर्नुभयो, हामी सबैकोले गर्दा त्यो लेभलमा आएको अवस्था हो। जब डाक्टर गोपाल गुरुङ बित्नुभयो 2073 सालमा, उहाँ बितिसकेपछि त्यो अब एमएनओ भन्ने साधनको नेतृत्व ड्राइभर अथवा भनौँ न त्योबाट चाहिँ बुद्धलाल मेचेकोमा गयो र विशेष गरी उहाँ पूर्वेली साथीहरूकै वर्चस्वमा बहुमतमा अब त्यसरी नै अगाडि बढ्ने एउटा प्रक्रिया भयो। तर त्यो जुन गन्तव्यमा पुग्नुपर्ने एउटा त्यो साधन हो हैन, कहिले यता ठोकिया छ, कहिले उता ठोकिया छ, कहिले कहाँ ठोकिया छ, कहिले कहाँ एक्सिडेन्ट भइराखेको छ है, भनौँ न अब त्यो एमएनओ एकचोटि खारेज भयो हैन, 73मा चाहिँ तपाईँको खारेज भएर चुनाव चिन्है पाएन, बल्ल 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 5 महिना लाएर चाहिँ फेरि चाहिँ अब 500 जनाको सिग्नेचर गएर सबै गएर फेरि त्यहाँ मिलाएर गयो है। अब पछि फेरि अब विभिन्न मिस्टेकहरू चाहिँ उहाँहरूले गर्नुभयो, कति छ कति छ त्यहाँभित्र, तर त्यो अहिले हामी एकैचोटि त्यो किन अब कुरा चाहिँ के हो भन्दाखेरि जुन उद्देश्य पुरा गर्नको निम्ति एउटा साधनको रूपमा प्रयोग गरेर त्यहाँ पुग्ने भन्ने कुरा समाजलाई त त्यहाँ ड्राइभ गर्नु पऱ्यो नि त, लिडरसिप गर्नु पऱ्यो। तर त्यस्तो खालको साधन जो कि असली लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता स्थापित गरेर समानता भातृत्व लोकतन्त्रको एउटा चाहिँ तपाईँको समान समाजवादको एउटा पद्धतिमा गएर यो चाहिँ ल्यान्डिङ गर्ने र तपाईँको यसलाई चाहिँ दिगो शान्ति दिगो विकास सहितको नयाँ नेपाल निर्माण गर्ने भन्ने कुरा। अब त्यो सङ्गठनभित्रमै, एमएनओभित्रमै, पार्टीभित्रमै अब लोकतन्त्र छैन, धर्मनिरपेक्षको विधि छैन, प्रक्रिया छैन भनेपछि त्यो कसरी पुग्न सक्छ? 60 वर्ष त मैले धेरै मेहनत गरेँ कि यसलाई बनाउनुपर्छ, यसलाई चाहिँ मजबुत बनाउनुपर्छ। पहिला कुरा तपाईँ नै चाहिँ पूर्ण स्वस्थ नहुँदासम्म कसरी तपाईँ गन्तव्यमा पुग्छ होइन? त पार्टी पनि त्यही नै हो, पार्टीको आन्तरिक मामिलामा रोगहरू धेरै समस्याहरू थियो, त्यसलाई पहिला समाधान गर्नुपर्छ भनेर 7 वर्ष मैले प्रयास गरेँ। तर विविध खालका आरोपहरू त्यहाँभित्र, विविध खालका समस्याहरू मलाई आरोप त्यहीँभित्र पनि लाग्यो।
आरोप खेप्नुभयो तपाईँ अध्यक्ष प्रेसिडेन्ट बन्न चाहनुहुन्थ्यो, मङ्गोल नेसनल अर्गनाइजेसनको प्रेसिडेन्ट हुन चाहनुहुन्थ्यो तपाईँलाई यही आरोप छ।
आरोप खेपेँ नि मैले, हो हो, अब यही हो, म त्यो म कुनै पनि चाहना थिएन है। त्यो आरोप त छ, आरोप त लगाउनु भयो उहाँहरूले होइन। मैले बिरलाल दाईकै पालामा पनि भनेको, उहाँहरू नछुटिँदै पनि भनेको, म कुनै पदको लागि होइन, मैले चाहिँ एमएनओले पैसा दियोस् म हिँड्नको लागि कारको खर्चको लागि मैले भनेन।
तपाईँले पैसा अथवा आर्थिक चलखेल अथवा कुनै न कुनै ठाउँबाट पैसा आर्थिक पाउनु भयो अरे तपाईँले, ठुलो धनराशि ठुलो आर्थिकको चलखेल भएको छ, थमनले लिएको छ र अर्को पार्टी फुटाएर गएको छ, नेसनल रिपब्लिक गठन गरेको छ भन्ने आरोप छ।
हजुर, छैन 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 छैन, कुनै पनि छैन। त्यो आरोप हो, त्यो आरोप हो है, हो, त्यो छैन छैन, त्यसमा त्यो छैन। अब यसमा चाहिँ मैले के भन्न चाहन्छु भने
त्यति धेरै पैसा तपाईँले पाउनुभयो, कुनै न कुनै एजेन्टबाट पाउनुभयो?
कुनै पनि छैन, त्यो त भोलि कुनैमा कुनै न अब त्यो खाने मान्छे, हजुर,
मङ्गोल नेसनल अर्गनाइजेसन फुटाउनलाई उसले धेरै चाहिँ आर्थिकको चलखेल गर्यो र अरू प्राप्ति गर्यो भन्ने आरोप छ तपाईँलाई।
छैन छैन छैन, बरु उहाँहरूले चाहिँ पाउनुभयो होला, पाएर चाहिँ अब घर बनाउनुहुन्छ, के बनाउनुहुन्छ होइन, के के बनाउनुहुन्छ, पार्टीको कुरा गन्तव्य यता कहिले उता कहिले उता। म हिजो मङ्गोल नेसनल अर्गनाइजेसनमा प्रवेश हुँदा है कुनै पनि चाहिँ त्यो पार्टीको अफिस पनि थिएन, केही थिएन, तर म त्यो हेरेर गएको होइन। मैले स्टार्टिङमा हामी आफै नै रित्तिएर होइन, आफै खर्च गरेर हिँडेर गाउँघर कुना कन्डरामा आफ्नै खर्च, आफ्नो जति कमाएको थियो जति बुझा सबैले हामी खर्च गऱ्यौँ है।
अहिले पश्चिम नेपालको हामी दाङमा छौँ कि है, यो तपाईँको क्षेत्र भनौँ न होइन, रोल्पा, रुकुम, सल्यान, प्युठान दाङमा छ, विशेष तपाईँको प्रभाव हुने ठाउँ हो कि यो।
हजुर सर, हजुर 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 सर, हजुर, पश्चिम क्षेत्र, पश्चिम क्षेत्र, हजुर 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 हजुर
यहाँका कति धेरै मङ्गोल अर्गनाइजेसनमा हुनुहुन्छ, तपाईँलाई हेर्दै हुनुहुन्छ, रिपब्लिकन हुनुहुन्छ होला होइन।
हजुर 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 हजुर,
थमन अध्यक्ष अथवा प्रेसिडेन्ट बन्न चाहन्थ्यो मङ्गोल नेसनको, ऊ भएन, हुन सकेन।
म प्रस्ट्याउँदैछु, हजुर हजुर, प्रस्ट्याउँदैछु त्यो,
उसले ठुलो आर्थिक चलखेल गरेपछि प्राप्ति गरेपछि ऊ चाहिँ पार्टी फुटायो, मङ्गोल फुटायो भन्ने आरोप छ।
त्यो नितान्तै गलत आरोप है। मान्छेले त्यो भन्छ, मलाई हाँसो लाग्छ कि होइन, थमनले त्यो पैसा, थमनलाई चाहिँ एमएनओमा लाग्दा अथवा त्यो सङ्घर्षमा अगाडि बढ्दाखेरि उसलाई कति ऋण लागेको छ होइन, उसको ऋण तिर्दिनुपर्छ भने भन्दैन मान्छेले, उसले चाहिँ बेकारमा चाहिँ यो पैसा खायो ऊ खायो बुझ्दैन मान्छे। हुन त एउटा कुरा बिचरा जनतालाई बाहिर भित्री कुरा के थाहा त बुझ्ने कुरो पनि भएन, उसले जे जे भन्छ त्यो हो हैसियत मलाई मिलाउने कुरा हो। अब त्यसमा कुनै पनि मैले बिरलाल दाईको पालामा भनेको म कुनै पद र पैसाको निम्ति भने म आफूले जति चाहिँ म जति खर्च गर्न सक्छु, जति मेरो विवेक छ, बुद्धि मेरो चाहिँ ज्ञान जति छ, म समाज र देशको लागि लगानी गर्न आएको हो, म कुनै पनि त्यस्तो छैन भने।
मङ्गोल नेसनल अर्गनाइजेसन अब डाक्टर गोपाल गुरुङको सिद्धान्तमा गएन, तपाईँले भन्नु खोजे यही हो,
हजुर, मैले यही अब यसमा म थोरै हो अब यसमा चाहिँ तपाईँको के भने अब गोपाल गुरुङ बन्न खोज्यो होइन, प्रेसिडेन्ट बन्न खोज्यो भन्ने कुरा त आरोप त एमएनओमै 7 वर्ष खेपेको, त्यहाँभित्र खेपे नि हो खेपेकै हो, कन्फर्म हो।
त्यही सिद्धान्त त्यही विचारमा हिँड्न सकेन। तपाईँले खेप्नु भयो, थमन बुढा मगरले यो खेपेकै हो, भोगेकै हो। यो चाहिँ
तपाईँको अन्ततोगत चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशन पछाडि म मूल सचिव भएर चाहिँ आएपछि अब मूल सचिव पछाडि चाहिँ अब यो प्रेसिडेन्ट नै बन्ने यसको टार्गेट हो भन्ने कुरा गर्यो। थमेलको होइन केन्द्र मिटिङ, केन्द्र
तपाईँले किन त्यहाँसम्म पुग्ने दिएन? यो भित्र पनि यस्तो छ, मङ्गोल अर्गनाइजेसनभित्र पनि छ सर। यो
7 मैले भने नि त त्यहाँभित्रको तपाईँको रोग त मैले त्यहाँभित्रको चाहिँ झमेला त 7 वर्ष खेपेँ नि। जति पनि हामीले कार्यक्रमहरू गऱ्यौँ त्यो त गोपाल गुरुङ जीवित हुँदाको 3 वर्ष जुन डिस्टर्ब रहितको काम चाहिँ हामीले त्यसको मात्र त एसेन्स हो, त्यसको लागि त प्रगति। 7 वर्ष त कहाँ काम गर्न सक्यौँ र त्यो धेरै समस्याहरू चाहिँ त्यहाँभित्र आयो। अनि मैले अन्तिममा होइन केन्द्र मिटिङको चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशनको तेस्रो मिटिङ ठमेलमा जुन भइराखेको थियो त्यति बेलै मैले केन्द्र मिटिङ सबै साथीहरूलाई थाहा छ त्यति बेला, अहिले किन बोल्दैन साथीहरू होइन, प्रष्टै भनेको म कुनै पदको लागि प्रेसिडेन्ट बन्नको लागि यो बन्नको लागि त्यो बन्नको लागि म आएकै होइन है। अब तपाईँहरूलाई चाहिँ ल डर छ थमन प्रेसिडेन्ट भयो भने अब के होला, अथवा चाहिँ अब यो अगाडि हाम्रो पालो आउँदैन, यो हाम्रो पुरानो मान्छे हो भनेर डर छ भने पनि अब त्यो के त उनीहरू त्यो के हो के हो अब त्यहाँनिर मैले अझ म प्रेसिडेन्ट बन्दैन, ल सिग्नेचर गर्छु होइन, धड्डा लेखौँ, निवेदन लेखौँ,
थमन बुढा मगर प्रेसिडेन्ट हुँदाखेरि किन यति डर रहेछ भने तपाईँको टिमभित्र के को डर रहेछ? अथवा तपाईँले रोक्नु भएको अरू पक्ष तपाईँको प्रतिद्वन्द्वीहरूलाई रोक्नु भएको थियो कि प्रतिस्पर्धा?
म के रोक्नु, मैले त प्रष्टै भने नि त प्रेसिडेन्ट तपाईँहरू बन्नुहोस्, आजीवन थमन मङ्गोल नेसनल प्रेसिडेन्ट नबन्ने गरी म ल्याप्ची हान्छु। तर सङ्गठनभित्र रहेर चाहिँ म निरन्तर रूपमा आफ्नो विवेक र आफ्नो क्षमतालाई म प्रदर्शन गर्छु, म त्यो लगानी गर्नको लागि आएको हो भनेर पनि मैले भने त्यहाँ होइन। तर पनि उहाँहरूले चाहिँ त्यो कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। मेरो उद्देश्य चाहिँ के हो भने, अब मेरो कुरा चाहिँ मैले भने कि जुन गन्तव्यमा पुग्नुपर्ने थियो नि त्यो भएन के। त्यो अब पार्टी नै कहिले खारेज भइरहेछ, कहिले चाहिँ श्रीनिवासले गोली हानेको छ, कहिले कहाँ हालेको छ।
तपाईँले आरोप लगाइराख्नु भएको छ मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्तमा ड्राइभ हुन सकेन, राम्रो हुन सकेन।
हजुर, हो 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 हो
अब तपाईँको ड्राइभर, तपाईँ आफै ड्राइभर हो, तपाईँ आफै गाडी हो भने
हो, इनिसिएसनमा चाहिँ म आफै नै हो, इनिसिएसनमा हो, गन्तव्यमा पुग्छ।
नेसनल रिपब्लिक अब कहाँ पुग्छ? पक्का पुग्छ? कहिलेसम्म पुग्छ यो चाहिँ?
मङ्गोलबाटको गन्तव्यमा पक्का पुग्छ। पुर्याउनैकै लागि चाहिँ हामी यो सङ्घर्ष हामी गरिरहेका छौँ, हामी पुर्याएरै छाड्छौँ भन्ने कुरा चाहिँ हामीमा त्यो कन्फिडेन्स पनि छ सर। हजुर, अब कहिले पुग्छ भन्ने कुरामा थोरै ढिलो चाँडोको कुरा।
सङ्गठन त्यति तपाईँको देशैभरिको सङ्गठनको अवस्था के छ?
जनता हामी भर्खर सुरुवातमा छौँ अहिलेको परिस्थितिमा होइन, बल्ल 2 वर्षको चाहिँ एउटा अवधिमा छौँ र यति बेला हामीले विभिन्न फाउन्डेसन तयार गर्नमा केही समय लाग्यो र अब हामी राष्ट्रव्यापी रूपमा चाहिँ हाम्रो अभियान अगाडि बढेको छ।
एक आपसमै झगडा छ, एक आपसमा लुछातानी छ भने कसरी हुन सक्छ?
यस्तो
देशैभरिका मङ्गोलहरू एकै ठाउँमा हुनुपर्ने ठाउँमा दुईवटा भयो, अब
हजुर, यो दुईवटा तिनवटाको कुरै भएन। अब यहाँ कुरा चाहिँ के हो भन्दाखेरि
तिनवटा हुन सक्ने कुरा पनि भयो, चारवटा हुन सक्ने कुरा पनि हुने।
चारवटा हुन सक्ने, भोलि दसौँवटा हुने कुरा पनि भयो
कमजोर हुँदैन यसो गर्दाखेरि, शक्ति कमजोर हुँदैन।
हो। अब यसमा कुरा चाहिँ के हो भने डाइनामिक्स अफ लिडरसिपको एउटा चाहिँ प्रक्रिया हुन्छ त्यहाँभित्र होइन। त्यो लिडरसिपले त्यो जुन गन्तव्य छ होइन, कुन फिलोसफीलाई कुन रुटबाट कुन गन्तव्य अथवा त्यो गन्तव्यमा लान सक्छ सक्दैन भन्ने कुरा त्यो लिडरसिपमा डिपेन्ड पर्ने कुरा, त्यो उसको भिजन होइन, उसको थट अफ एनालाइसिस, उसको मेन्टल लेभल होइन, उसको इमोसनल लेभल, यी सबै प्रक्रियाहरूलाई चाहिँ तपाईँको त्यो गन्तव्यमा लान सक्छ भन्ने कुरा आउँछ क्या त्यहाँ। अब त्यस कारणले गर्दाखेरि मैले भन्ने आएको कुरा चाहिँ के हो भने पार्टी 4-5वटा 10वटा हुनसक्छ, त्यो नो प्रब्लम है। कुरा के हो त भन्दा फिलोसफीको त्यो गन्तव्यमा पुग्न सक्छ कि सक्दैन भन्ने कुरा हो यहाँनिर। कि मङ्गोलवाद दर्शन एउटा गन्तव्य हो होइन, जस्तै दाङ घोराइको कुरा आयो होइन, अब घोराइ आउने गन्तव्य हो भने तपाईँ रोल्पाबाट गाडी चढ्नुहोस् यहीँ आउने हो, तपाईँ कपिलवस्तुबाट, तपाईँ नेपालगञ्जबाट चढ्नुहोस् अथवा सुर्खेतबाट चढ्नुहोस् यहीँ आउने हो है। तर गन्तव्य गलत भयो भने चाहिँ हुँदैन नि त। यहाँ आउने भनेर गन्तव्य चाहिँ लमै बनायो भने भोलि चाहिँ तपाईँको त्यहाँ हुन्छ त, जनतालाई ढोका हुँदैन हो। कुरा चाहिँ यो। त्यस कारणले हजुर हजुर हजुर
अब यहीँनिर कुरा मैले तपाईँलाई के प्रश्न राखेँ भनेपछि अब जनताले कसरी छुट्याउने? मङ्गोल भनेर अहिलेसम्म चिनिएको पार्टी तपाईँको पार्टी, तपाईँले चाहिँ नेसनल रिपब्लिक राख्नु भएको छ, मङ्गोल शब्द भन्ने नै अटाएन भन्ने तपाईँलाई आरोप पनि छ नि।
हजुर हजुर हजुर, मङ्गोल शब्द त किन अथाएन त, म मङ्गोल हो होइन, हामी ब्लडले, जिनले, इतिहासले हामी मङ्गोल हो।
तपाईँको पार्टीको नामै नेसनल रिपब्लिक नेपाल छ, मङ्गोलै अटाएन, मङ्गोल शब्द नै थमन बुढा मगरले राखेन, लिएन भन्ने कुरा छ नि। तपाईँले एउटा आरोप यो पनि छ, उसले मङ्गोललाई बेचिसक्यो, बिर्सिसक्यो थमनले, मङ्गोल शब्द नै राखेन उसको पार्टीमा भन्ने आरोप छ तपाईँलाई।
त्यो मङ्गोलिजम फिलोसफी जसले हो त्यो जसले त्यो भन्छ नि उसले त्यो दर्शनै बुझेको छैन के मङ्गोलवाद दर्शन के हो त होइन, के त्यो मात्रै राखेर सम्भव छ त? नाम र एउटा चाहिँ तपाईँको फरक कुरा, फिलोसफी फरक कुरा हो होइन। पार्टी भनेको एउटा साधन हो, गाडी कालो होस् रातो होस् जुनसुकै नाम लेखेको होस् गन्तव्यमा पुग्छ कि पुग्दैन भन्ने कुरा हो नि त। फिलोसफी चाहिँ एउटा गन्तव्य हो।
नाम पनि चाहियो नि जनताहरूलाई, नाम चाहियो नि। हिजो मङ्गोल नेसनल अर्गनाइजेसनमा बसिरहेका तपाईँका कार्यकर्ता थुप्रै हुनुहुन्छ नि, तपाईँलाई आरोप छ के थमन बुढा मगरले नेसनल रिपब्लिक नेपाल राखेको छ, मङ्गोल शब्द बिर्सिसक्यो भन्ने नै आरोप छ,
हो। कहाँ बिर्सिनु, हामी त फिलोसफी हामी मङ्गोलबाटै लिएर गइराखेका छौँ, मङ्गोलबाटै हाम्रो गन्तव्य हो है। पार्टीको नाममा नेसनल रिपब्लिक नेपाल भयो, यो किन भयो भन्ने धेरै प्रक्रियाहरू छन् होइन। पहिलो कुरा चाहिँ के हो भने मङ्गोल भन्ने चाहिँ जुन नाम हामीले वर्षौँसम्म चाहिँ अध्ययन गर्यो नि त होइन, अब अभ्यास गर्यो नि त, आफैले नै तपाईँको धेरै कुराहरू चाहिँ मैले क्लियर गराएँ। मङ्गोल भन्ने जुन नाम छ नि मङ्गोल नेसनल अर्गनाइजेसनको, त्यही नाम नै तपाईँको सबैभन्दा ब्लकेजको रूपमा थियो। 25 वर्षसम्म किन प्रगति गर्न सकेन त यहाँ यो सङ्गठनले भन्ने कुराको चाहिँ अन्तिम निचोटमा म पुगेपछि त्यही नामबाट चाहिँ यो ब्लक भएको रहेछ भनेर म आफैले हो पछि परेको
पछाडि परेको रहेछ नामैले गर्दा, मङ्गोल शब्दले गर्दाखेरि पछि परेको तपाईँको निष्कर्ष तपाईँको।
त्यो कुरालाई अब ब्लक नखोलिकन नहुने भन्ने खालको कुरा भएपछि म आफैले प्रशिक्षणको डिजाइन गरेर मङ्गोल भन्ने शब्दलाई चाहिँ कसरी चाहिँ पचाउन सकिन्छ, कसरी मसिनो ढङ्गले चाहिँ लान सकिन्छ भनेर म आफै प्रशिक्षणको डिजाइन गरेर त्यो ब्लक चाहिँ खोल्ने प्रयास चाहिँ मैले गरेको। ब्लक खोल्ने प्रयास गरेपछि अलिकति ब्लक खुलेर चाहिँ अलिकति सरसर्ती अगाडि बढेको अवस्था थियो। तर पनि त्यो मङ्गोल भन्ने शब्दले तपाईँको कस्तो थियो भने तराईतिरका मूलवासीले चाहिँ अलिकता नस्वीकार्ने, कामी दमाई सार्की बनाइएका समुदायले चाहिँ अलिकता भित्रै तहबाट चाहिँ होला, अब त्यो बुझाउन त हो, अलिकता त नस्वीकार्ने परिस्थितिहरू आत्माबाट के भनौँ भित्रैबाट चाहिँ त्यो कुरा। अनि अर्को कुरा ब्राह्मणवादी तत्त्वहरू, ब्राह्मणवादी चाहिँ जो विचारधाराले ग्रसित छ उनले चाहिँ यसलाई जाति होइन, जातिगत कुरामा हो, जातिपाती
जातीय पार्टी छ यो, जातीय दल छ होइन, हाम्रो विरुद्धमा लाग्छ यो, हाम्रो विरुद्धमा खनिरहेको छ भन्ने भ्रम चाहिँ
हो, त्यस्तो खालको भ्रम 5-5 घन्टा चाहिँ प्रशिक्षण गरेर चाहिँ तपाईँको बुझायो। अनि यो मङ्गोल भनेको जात हो, जातीय लडाइँ हुन्छ भनेपछि त्यो जम्मै खासलाङ खुसलुङ पारिदिएर जम्मै बिगार्ने मात्रै काम गर्थ्यो। तर त्यो त होइन, थिएन नि त। तर मान्छेले सजिलैले चाहिँ त्यो टार्गेट हान्यो।
तपाईँहरूले पनि छेत्री बाहुनलाई, आर्य छेत्री बाहुनलाई बढी प्रहार गर्नुहुन्छ कि तपाईँहरूले देख्नै सक्नु हुँदैन।
हजुर, हामी ब्राह्मण छेत्री हो, हिजो एमएनओको कुरा अलग कुरा भयो, तर नेसनल रिपब्लिक नेपालको तर्फबाट
तपाईँले हिजोकै दिनमा ब्राह्मण बाढहरूलाई पनि गाली गर्नुभएकै हो, उहाँहरूको विरुद्धमा तपाईँ खनिएकै हो।
होइन, म कहिले पनि ब्राह्मण छेत्री जातिसँग म कुनै पनि सरोकार छैन।
अहिले तपाईँकै यो नेसनल रिपब्लिक नाममा पनि तपाईँले चाहिँ अघि थोरै व्याख्या गर्नुभयो, जातकै कुरा आएको थियो त्यहाँ।
बाट होइन, यो यस्तो हो, त्यो त मैले के भने भन्दाखेरि जोडिएको कुरा हो, जोडिएको कुरालाई उजागर गर्ने कुरा आफ्नो ठाउँमा रह्यो कि। जस्तै भाषा
तपाईँले छेत्री बाहुनलाई कसरी हेर्नुहुन्छ त्यसो भए? अन्य जातहरूलाई,
सिङ्गो आर्य समुदाय भनौँ न होइन, आर्य समग्र एउटा मानवको दर्जामा हेर्छ, समग्र एउटा मानवताको दृष्टिकोणबाट हेर्छ होइन।
सिङ्गो आर्य समुदायलाई,
यो होइन कि उहाँहरूले जुन हामीलाई
तर तपाईँहरूले मङ्गोल फेसको बारेमा वरि कुराकानी गरिराख्नु भएको हुन्छ, सङ्गठन विस्तार गरिराख्नु भएको हुन्छ।
हो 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 त्यो उहाँहरूले अहिले पनि संविधानमा जो मूलवासी मङ्गोल अथवा मगर गुरुङ राई लिम्बू भनेर लेखिएकै छैन संविधानमा है। तर उहाँहरूले खस आर्य भनेको बाहुन छेत्री ठकुरी दशमा त लेखिसक्नुभयो होइन। हो, यो जुन हेपाइ छ नि, यो खालको विभेद छ नि, त्यो हुनुहुन्न। त्यहाँनिर मूलवासी मङ्गोल लेखिनुपर्छ, मगर गुरुङ राई लिम्बू कामी दमाई सार्की लेखिनुपर्छ र मात्रै बल्ल सन्तुलित संविधान निर्माण हुन्छ।
मूलवासी लेखिँदाखेरि के प्राप्ति हुन्छ?
मूल अधिकार हुन्छ। मूलवासीले मूल अधिकार पायो भने 80% मूलवासीले मूल अधिकार पायो भने यो राष्ट्र स्वतः विकास हुन्छ। यो राष्ट्र स्वतः चाहिँ के हुन्छ, शान्ति र दिगो विकासमा जान्छ। त्यो दिगो विकास र शान्तिमा चाहिँ मूलवासीहरू चाहिँ 80% मूलवासी भयो होइन, तर खसारे त होइन है।
देशकै मूलवासी हुने यिनीहरू त्यसो भए।
त्यो कुरा चाहिँ के हजुर हो
यही नै त विषय छ, जर भनेको यही छ कि खस आर्यहरू तपाईँले मूलवासी भन्नुहुन्न तपाईँहरू होइन, उहाँहरूले घुमिन्टी भन्नुहुन्छ, पछि आएको भन्नुहुन्छ होइन।
हजुर, उहाँहरूले उल्टो हामीलाई घुमन्ती बनायो होइन। अब खास गरी बाहिरबाट आएको त उहाँ नै हो, उल्टो हामीलाई चाहिँ बाहिरबाट आएको बनाएर आदिवासी जनजाति दलले चाहिँ संवैधानिक बनायो होइन। यो त अन्याय हो नि त होइन, सरासर कानुन विधि विपरीतको कुराहरू हो, यो गर्न पाइँदैन होइन। सिङ्गो मानवको अधिकारमा चाहिँ सबै समुदाय अट्नु पर्यो, त्यसमा मूलवासीले मूल अधिकार पाउनु पर्यो, अरूले मानव अधिकार पाउनु पर्यो, सबै समानता भातृत्वमा चाहिँ आधारित भएर शासन चलाउनु पर्यो। लोकतन्त्र मानेको छौँ नि, दर्शन पो मङ्गोलबाट हो, तर मङ्गोलतन्त्र त भनेन नि त, त्यहाँ लोकतन्त्र भन्यो, एउटा पूर्ण लोकतन्त्र। अब अहिले त पूर्ण लोकतन्त्र नै आएको छैन फेरि, अब यहाँ त ब्राह्मणतन्त्र नै छ फेरि होइन, आर्यकै चाहिँ शासनको वर्चस्व छ। यो त भएकै कुरा हो नि। तर जनताले चाहिँ अब अहिले यसलाई टिटो मानेको कुरा मात्र मनमा त होला, र मुखले चाहिँ ठ्याक्कै यो भन्ने कुरा। त्यसैले यो कुरालाई चाहिँ हामी चिर्नको निम्ति चाहिँ नेसनल रिपब्लिक नेपाल चाहिँ अहिले तत्कालको लागि चाहिँ हामी यो अभियानमा छौँ सर। हजुर, सत्तामा नपुगेको नै हुँदैन, किन सत्तामा जबसम्म पुग्दैन होइन तबसम्म चाहिँ यो देश बन्दै बन्दैन सर।
अब सत्तामा पुग्ने, चुनावमा प्रतिस्पर्धा गर्ने सकिन्छ?
प्रतिस्पर्धा गर्ने सर। हजुर, सकिन्छ सकिन्छ सकिन्छ।
कहिलेसम्म सकिन्छ होला? यही 84मा
हामीले बहुसङ्ख्यक नागरिकलाई होइन जति छिटो राजनीतिक चेतनशील बनाउन सक्छौँ र बहुसङ्ख्यक नागरिकहरू सत्य राजनीतिक चेतनशील जुन दिन हुन्छन् त्यो दिन पुरै सत्तामा पुग्छ र यो देश बन्छ सर बल्ल। सर
अन्त्यतिर आएका छौँ सर, केही सुझावहरू अथवा केही भन्नै पर्ने कुराहरू छन् कि?
ठिकै छ, थुप्रै कुराहरू बाँकी छ, फेरि आगामी एपिसोडमा पनि फेरि हामी अगाडि बढ्नेछौँ होइन। यही कुरा हो। म यही सन्दर्भमा म केही कुराहरू राख्न चाहन्छु थोरै सर्टकटमा। खास गरी एउटा राजनीति, नेपालको एउटा राजनीति बिग्रेको छ। जबसम्म नेपालको राजनीति सुध्रिँदैन, बन्दैन, तबसम्म यो देश बन्दैन है। आज अमेरिका बन्यो, त्यहाँको युवा युवतीहरूले त्यहाँको राजनीति सुधारेर त्यहाँ आफ्नै देश बनाए होइन। चाइना, जापान, जर्मन विभिन्न मुलुकहरू जो बनेका छन्, राम्रो भएका छन्, त्यो त्यहाँको नागरिक, त्यहाँको युवा युवतीहरूले बिग्रेको सिस्टमलाई पनि उनीहरूले बनाउन सक्षम भए, सुधारे होइन। विकल्प अरू राष्ट्रलाई बनाएनन् उनीहरूले। त्यो हामीले बुझ्नुपर्ने अवस्था आयो अबको समयमा। हामी आफ्नै देश, आफ्नो माटो, आफ्नो सिस्टम, आफ्नो पद्धतिलाई सुधार गरेर चाहिँ अब बलियो बनाउनुपर्छ, मजबुत बनाउनुपर्छ, यो राष्ट्र, यो माटोलाई न्याय दिनुपर्छ भन्ने अभिलाषाका साथ म आफै पनि 12 वर्षदेखि यो अभियानमा निरन्तर छु। तर हो, गन्तव्यमा पुग्ने बेलामा विभिन्न बाधा अडचनहरू आउँछन्, विभिन्न खालका चाहिँ अब विरोधीहरूले विभिन्न खालका सामदाम दण्ड भेटका दुनियाँ चिजहरू चाहिँ अपनाउँदो रहेछ। त्यो चिजलाई पनि हामीले परास्त गर्दै अब निकाल्दै अब अगाडि बढ्दै हामी आइराखेका छौँ होइन। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो देश बनाउनु छ, यो देशको माटोलाई न्याय दिनु छ। बहुसङ्ख्यक 80% मूलवासीहरू चाहिँ राजनीतिक रूपले चेतनाविहीन बनाइएको छ। यसलाई चेतनशील बनाएर चाहिँ मात्रै बल्ल यो देशको सत्तामा पुगेपछि मात्रै बल्ल वास्तविक लोकतन्त्र आउँछ। अहिलेसम्म लोकतन्त्र, वास्तविक लोकतन्त्र आएकै छैन। बहुसङ्ख्यक मूलवासीहरू सत्ताबाट पछाडि आउनु भनेको लोकतन्त्र भनेको बहुमतको शासन हो। बहुसङ्ख्यक सत्ता जनता बाहिर छन्, त्यस कारणले वास्तविक लोकतन्त्र आएको छैन र यो ल्याउनको लागि हाम्रो सङ्घर्ष निरन्तर छ र यो सङ्घर्षमा यहाँहरूले पनि साथ सहयोग दिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वास राख्न चाहन्छु र आगामी दिनमा चाहिँ हामी फिल्डमै छौँ, फिल्डमा हामी भेट हुनेछौँ भन्ने कुरा राख्न चाहेँ। हजुर सर।
महत्त्वपूर्ण समयको लागि हजुरलाई विशेष धन्यवाद। हवस्, नमस्ते।
हजुर सर, यहाँले पनि आफ्नो महत्त्वपूर्ण समय दिएर केही कुराहरू राख्ने मौका दिनुभयो। यहाँ र यहाँको सम्पूर्ण युनिटलाई मेरो तर्फबाट र सिङ्गो सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् सर, हस्, thank you sir.